पटक पटक कसम खाएको छु, म थुक्छु यो अहिलेको यो गलत कार्य र तिमीहरू जस्ता दलालहरूलाई। ल मलाई हाल जेल, दम छ हाल, पटक पटक हाल्ने प्रयास गरिस्, हाल्दै पनि आएको छस् र मेरो ज्यान लिने प्रयास गरेको छस्।
कानुनविद, अर्थविद समेत रहेको अध्ययन टोलीहरू बनाई प्रत्येक सहकारीका बारेमा, एउटा मात्रै होइन, मुलुकमा भएका सबै सहकारीको बारेमा अध्ययन, अनुसन्धान र छानबिन गरी अवस्था निर्क्योल गरी गैर कानुनी रूपमा सहकारी ऐन तथा नियमावली समेत विपरीत लगानी गर्ने, ऋण लिने, ऋण नतिर्ने र निक्षेप फिर्ता नगर्ने कार्यमा संलग्न सम्पूर्ण सञ्चालक, ऋण नतिर्ने ऋणी र संलग्न व्यक्ति समेतलाई कानुनको दायरामा ल्याई कानुन बमोजिम कारबाही गर्नु, सो विषयमा छानबिन गर्न र कानुनी दायरामा ल्याउन कुनै पनि किसिमको विभेद वा संरक्षण नगर्नु भनेर हामीले एउटा माग गऱ्यौँ। मैले यसको दस्तावेज कुशलजीलाई दिएको छु, यहाँहरूले त्यो पाउनुहुन्छ। अर्को हामीले के भन्यौँ भने तत्कालै पीडितले आफ्नो निक्षेप रकम फिर्ता नपाएका कारणले आर्थिक, सामाजिक र स्वास्थ्य लगायतका विभिन्न समस्या झेल्नु परेको अवस्था र सरकार सम्पूर्ण नागरिकहरूको संरक्षक तथा निक्षेप रकमको न्यासी ट्रस्टी समेत भएको हुँदा तत्कालै एक सहकारी पीडित कोष, cooperatives victim relief fund CRF, नाम जे राखे पनि हुन्छ, काम हुनु पर्यो, नाम फरक राखे पनि हामीलाई केही फरक पर्दैन, तर काम चाहिँ हुनु पर्यो। भिक्टिम रिलिफ फन्ड खडा गरी सो कोषमा सरकारले रकम विनियोजन गरी सो कोषबाट विभिन्न चरणमा, हामीले 5 चरण बनेका छौँ, सरकारलाई पनि सजिलो होस् भनेर 5 चरणमा पीडितको रकम फिर्ता गर्ने गराउने जिम्मेवारी लिनु र सो रकम फिर्ता गर्नु गराउनु भनी सरकारका नाममा आदेश जारी गरी पाऊँ भनेर हामीले अदालतलाई भन्यौँ। त्यसमध्ये यो म दुई तिनवटा कुराहरू पढेर निवेदन गर्छु। एक, प्रथम चरणमा सरकारले रु 10 लाखसम्मको निक्षेप भएका र सोभन्दा बेसी रकमका निक्षेपकर्तालाई समेत रु 10 लाख रकम तत्कालै फिर्ता दिनु दिलाउनु। प्रथम चरणमा सम्पूर्ण रकम फिर्ता पाएका बाहेकका अन्य निक्षेपकर्ताका सम्बन्धमा, किनकि कतिको त 10 लाख, कतिको 40,000 छ, कसैको 20,000 छ, कसैको 80,000 होला। 10 लाखभन्दा कम भएकाले पहिलो चरणमै सबै रकम पाउँछन्, 10 लाखभन्दा बेसी भएकाले अरू विभिन्न चरणमा गएर फिर्ता गर्नुपर्छ भन्ने हामीले भन्यौँ। प्रथम चरणमा सम्पूर्ण रकम फिर्ता पाएका बाहेकका अन्य निक्षेपकर्ताका सम्बन्धमा दोस्रो चरणदेखि पाँचौँ चरणसम्म 2 वर्षभित्र बाँकी रकम प्रत्येक चरणमा 25% दरले फिर्ता गरी पाँचौँ चरणमा सम्पूर्ण सावा ब्याज समेतको रकम फिर्ता गर्नु। हामीले सरकारलाई आजै गर भनेका छैनौँ, 2 वर्षमा त गर्न सक्ला नि सरकारले, मुलुकको सरकारले 2 वर्षमा पनि यति काम गर्न सक्दैन। यदि त्यो गर्न सक्दैन भने आज जो सरकारमा बस्नु भएको छ, यो सहकारीको समस्या हुँदा जो जो सरकारमा बस्नुभयो उहाँहरू सबै नागरिक विरोधी सरकार हो। र तपाईँहरूले के घोषणा गर्नुहोस् भने सहकारीको रकम तिर्न नसक्ने राजनीतिक दल, तिनका नेता र सत्तामा बस्ने सरकार सबै नागरिक विरोधी, सहकारी पीडित विरोधी र मुलुक विरोधी हुन् भनेर घोषणा गर्नुहोस्। यसरी निक्षेप रकम फिर्ता गर्दा सोको दुरुपयोग नहोस् र वास्तविक निक्षेपकर्ताले आफ्नो रकम फिर्ता पाउन् भनी सो विषयमा एउटा आयोग बनाउनु र त्यो आयोगलाई अदालतले मोनिटरिङ गर्नु र त्यसले सबैको रकम फिर्ता गराउनु भनेर हामीले लेखेका छौँ। र यी हामीले मागेका जुन मागहरू छन्, यी मागहरूलाई तपाईँहरूको हितमा यी मागहरू छन् र तपाईँहरूको आन्दोलनले आम सहकारी पीडितहरू समक्ष यी कुराहरू पुर्याउनु पर्यो र जसले गर्दाखेरि अहिले अदालतले एकदमै सकारात्मक र राम्रो आदेश दिएको छ र त्यो आदेशका बारेमा आम सहकारी पीडितहरूलाई जानकारी तपाईँहरूले दिनु पर्यो। के के अदालतले के के भन्यो त भन्ने विषयमा म केही कुराहरू बताउँछु। सबभन्दा पहिला प्रधान अदालतले गरेको आदेशमा अदालतले विभिन्न मन्त्रालयका सचिवहरू र राष्ट्र ब्याङ्कका प्रतिनिधि समेतलाई बोलाएर, अदालतमै बोलाएर तपाईँहरू यो समस्याको समाधान कसरी गर्नुहुन्छ भनेर पुस 7 गते आदेश गरेको थियो र त्यस पछाडि फेरि माघमा पनि माघ 7 गते पनि अर्को आदेश गरेको छ। यी दुईटै आदेशको म संक्षेपमा तपाईँहरूलाई राख्छु। तर प्रधानमन्त्रीको कार्यालयले के जवाफ दियो त अदालतमा, म तपाईँहरूलाई त्यो जवाफ चाहिँ सुनाउँछु। प्रधानमन्त्री कार्यालयले दुईटा कुरा भन्यो। एउटा, सहकारी संस्थाहरूबाट कम्पनीमा रकम प्रवाह भएको विवाद रहेन, सरकारले स्वीकार गर्यो। सहकारीबाट विभिन्न कम्पनीहरूमा रकम गयो है, त्यो कुरा स्वीकार गर्यो।
त्यसरी सहकारी संस्थाहरूबाट निजी कम्पनीमा लगानी गर्न वा रकम प्रवाह गर्न मिल्ने कानुनी व्यवस्था नभएको हुँदा उक्त कानुन विपरीतको कार्यलाई रोकी कानुनी प्रबन्धको कडाइका साथ पालना गर्ने गराउने। मान्छे हामीले जे माग गरेका छौँ त्यो कुरा त प्रधानमन्त्रीको कार्यालयले पनि स्वीकार गर्यो। दोस्रो, प्रधानमन्त्रीको कार्यालयले के लेख्छ भने गोर्खा मिडिया नेटवर्क प्रणाली लगायतका कम्पनीहरूमा सेयर खरिद बिक्री गर्दा कानुन बमोजिम पेश हुने भुक्तानीका साधन र उपकरणहरू पूर्ण नभई, यहाँ सुन्नुहोस् है सरकारको प्रधानमन्त्री कार्यालयको भाषा, पूर्ण नभई कृत्य कागजकै आधारमा खरिद बिक्री भएको पाइएको। भनेपछि गोर्खा मिडियाले कृत्य कागजका आधारमा ऋण लिने दिने काम गरेको छ भनेर सरकारले बोल्छ। तर सरकारले किन कानुनको दायरामा ल्याउँदैन? अनि केही राजनीतिक दलहरू यस्तो गम्भीर विषयमा आफ्ना नेतालाई बचाउनका लागि सडकमा आउँछन्, लाज लाग्नु पर्दैन? अपराधको विषयमा पनि अपराधलाई राजनीतिकरण गर्न पाइन्छ, अपराधको राजनीतिकरण हुन्छ। यो विषयमा सर्वेन्द्र सरले नै धेरै कुरा बोल्नुहुनेछ। अब अर्थ मन्त्रालयको जवाफ, कानुन मन्त्रालयको जवाफ, विभिन्न मन्त्रालयको जवाफ के छ भने हामीले पहिलाको बजेट भाषणमा नै 5 लाख रुपियाँ दिने गरी व्यवस्था गरेका छौँ। अहिले हामीले सहकारीसँग सम्बन्धित अध्यादेश पनि ल्याएका छौँ। अब हामी समस्याको समाधान गर्छौँ भन्छ। उहाँहरू सबैको जवाफको मूल जिस्ट यति छ। तपाईँले आजसम्म चाहिँ किन समस्या समाधान गर्नु भएन त्यो कुरा उहाँहरू बोल्नुहुन्न। अब कहिले समस्या कसरी गर्नुहुन्छ त्यो पनि बोल्नुहुन्न। उहाँहरूको गोलमटोल कुरा छ। हामीले 5 लाख रुपियाँ दिने बजेट कहाँ दिनुभयो त, कहिले दिनुभयो? हामीले यो दिनबाट दिन सुरु गऱ्यौँ, यतिजना दियौँ भन्नु पऱ्यो नि। र हामीले अदालतमा त्यही भन्यौँ, उहाँहरूले 5 लाख रुपियाँ दिन्छौँ भनेका भरमा हुँदैन। आजबाट यो मितिबाट यो प्रक्रियाले हामीले 5 लाख रुपियाँ दिन सुरु गऱ्यौँ भन्नुभयो भने त्यो सरकारको विश्वसनीयता हुन सक्छ। खालि कागजमा लेखेर र भन्नका लागि भनेर काम चाहिँ नगर्ने जुन किसिमको प्रवृत्ति सरकारले देखाएको छ त्यो दुर्भाग्यपूर्ण छ भनेर हामीले भनेका छौँ। त्यसले यी कुराहरूलाई तपाईँहरूले आम नागरिक समक्ष पुर्याउनु पर्दछ र सरकारको यो गैर जिम्मेवारीपनको घोर भर्त्सना गरिनु पर्दछ। सहकारी विभागले दिएको जवाफ पनि त्यस्तै अनुत्तरदायी जवाफ छ। अब अदालतले गरेको आदेशको विषयमा म तपाईँहरूलाई केही कुराहरू राख्छु। म पहिलो आदेश जुन भयो त्यो आदेशको अलिकति म पढेरै सुनाउँछु। 2081 साल पौष 7 गते भएको जुन आदेश छ यसको के के कुराहरू मात्रै पढ्छु। सर्वोच्च अदालतबाट भएको आदेश, रिट निवेदकहरूले उठाएको विषय सहकारी संस्थामा देखिएको समस्याका समाधानका लागि भए गरेका काम कारबाही र भविष्यमा गर्नुपर्ने व्यवस्थाका सम्बन्धमा भएको योजना, नीति वा कार्यका कार्यक्रमसहित छलफल गर्न नेपाल सरकारका प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सहकारी विषय हेर्ने सचिव, अर्थ मन्त्रालयका सचिव, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव, कानुन तथा न्याय संसदीय व्यवस्था मन्त्रालयका सचिव, नेपाल राष्ट्र बैंक, बैंक तथा वित्तीय संस्था नियमन विभागका निर्देशक, सहकारी विभागका रजिस्ट्रार र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका कार्यालयका सदस्य सचिव समेतलाई पेशीका दिन छलफलका लागि स्वयं उपस्थित हुन अदालतमा बोलाइएको छ। भनेपछि अदालतले बहुत गम्भीर रूपमा लियो यो विषयलाई र तपाईँ आउनुहोस्, अब कसरी समस्याको समाधान गर्नुहुन्छ अदालतलाई विश्वास तुल्याउनुहोस् भन्यो अदालतले। उहाँहरू अदालतमा आउनु पनि भयो र उहाँहरूले दिएको जवाफ अघि मैले भने उहाँहरूको जवाफ चाहिँ गोलमटोल, अनुत्तरदायी र समस्याको समाधान गर्ने दिशामा छैन। र त्यस पछाडि विभिन्न आदेश गरेर अदालतले के भनेको छ भने यो एउटा गम्भीर विषय हो र यो गम्भीर विषयमा सरकार गम्भीर हुनुपर्दछ। यो समस्याको समाधानमा सरकारले के गर्न सक्छ योजनासहित अदालतमा पेश गरोस् भनेर अदालतले भनेको छ। त्यो योजना, समस्या समाधान गर्ने योजना अहिलेसम्म पनि उहाँहरूले पेश गर्नुभएको छैन र अदालतले सरकारलाई समय दिएको छ र फागुन 18 गते पुनः सुनवाईको लागि अदालतमा उपस्थित हुनको लागि अदालतले आदेश गरेको छ। मैले अदालतको यति कुरा राखिसके पछाडि मैले यहाँहरूलाई के निवेदन गर्छु भने अदालत सरकार होइन, तर अदालतले सरकारलाई जिम्मेवार बनाउँछ। अदालतले गम्भीर रूपमा आदेश गरेको छ र यहाँहरूको आन्दोलनले, यहाँहरूको चेतना कार्यक्रमले अदालतका आदेश पालना गर भन्ने माग पनि यहाँहरूको मागमा हुनु पर्यो। अदालतको आदेश पालना गर भन्ने कुरा यहाँहरूले राख्नु पर्यो। अब मैले यहाँहरूको माग हेरेँ, यहाँहरूको आन्दोलन गर्ने यहाँहरूको रहर होइन। तपाईँले निक्षेप गरेको पैसा पाउनु भने किन आन्दोलन गर्नु पर्यो, किन सडकमा जानु पर्यो, किन धुलो खानु पर्यो? तर तपाईँहरू बाध्य हुनुहुन्छ। आज आफूले राखेको रकम फिर्ता नपाएका कारणले कतिपय वृद्ध वृद्धाहरू उपचार गर्न नपाएर मृत्युवरण गर्नु परेको अवस्था छ। यस्तो एउटा जटिल र मानवीय रूपमा संवेदनशील अवस्था हुँदाखेरि तपाईँहरू आन्दोलनमा जानु परेको छ र सरकार स्वयंले यो समस्या समाधान गर्ने ठोस कदम, ठोस कार्यक्रम नल्याएको कारणले सरकारलाई जिम्मेवार बनाउनु परेको छ। अब सरकार भनेको अहिलेको सरकार मात्रै होइन, यो समस्या आज मात्रै उठेको होइन। काङ्ग्रेस पनि सरकारमा छ, माओवादी पनि सरकारमा छ, एमाले पनि सरकारमा छ, राप्रपा पनि सरकारमा छ, रासोपा पनि सरकार, यी सबै सरकारमा छन्। तर यी सबैले समस्याको समाधान गरेनन्। त्यसैले यहाँहरूको माग के हुनु पर्यो भने त्यो सरकार भनेको अहिलेको ओली सरकार मात्रै होइन, हिजैदेखि आजसम्मका सम्पूर्ण राजनीतिक दलका नेताहरू र सरकारमा बसेका सम्पूर्ण व्यक्तिहरू तपाईँहरू जिम्मेवार बन्नुहोस् र यो समस्याको समाधान गर्नुहोस् भन्ने तपाईँहरूको आवाज हुनु पर्यो। अब अर्को आवाज त मलाई के लाग्छ भने तपाईँहरूले विभिन्न ठाउँमा आन्दोलन गर्दै हुनुहुन्छ, म त्यसको सफलताको कामना गर्दछु, तर त्यतिले पुग्दैन। तपाईँहरूको आन्दोलन अब काठमाडौँ केन्द्रित नै हुनुपर्छ र काठमाडौँमै आन्दोलन गरिनु पर्दछ र तपाईँहरूले आह्वान गर्नु पर्यो। काठमाडौँमा पनि थुप्रै सहकारी पीडित छन्, सहकारी पीडित नभएका हामी जस्ता नागरिक, मेरो सहकारीमा एक पैसा पनि छैन, मैले लिनु पनि छैन, दिनु पनि छैन, म जस्ता सहकारीसँग कुनै सरोकारै नभएका व्यक्तिहरू पनि हामी छौँ। तपाईँहरूले काठमाडौँवासीहरूलाई के आह्वान गर्नु पर्यो भने काठमाडौँ बाहिरबाट आउने सहकारी पीडितलाई आन्दोलनभरि तपाईँको घरमा बस्न दिनुहोस्, खान दिनुहोस् भनेर अनुरोध गर्नु पर्यो। म भन्छु, हामी पनि त्यो अनुरोध गर्छौँ, जति पनि काठमाडौँ बाहिरबाट सडकमा आएर आन्दोलन गर्नुहुन्छ तपाईँहरूले रिक्वेस्ट गर्नु पर्यो, एउटा अफिस बनाउनुहोस् र कसले कतिजनालाई आफ्नो घरमा राख्न सक्नुहुन्छ हामीलाई जानकारी दिनुहोस्, यो नम्बरमा जानकारी दिनुहोस् र तपाईँहरूको कन्ट्याक्ट नम्बर दिनुहोस् भनेर आह्वान गर्नु पर्यो। र तपाईँहरूले बाहिर जति मान्छेहरू हुन्छ, 5,000, 10,000, 50,000 जति आउनु होला पीडितहरू, त्यो सबैलाई काठमाडौँमा तपाईँहरूको आन्दोलन सफल नभएसम्म तपाईँहरूले बस्न र खाना दिनुहोस् भनेर काठमाडौँका वासीहरूलाई, काठमाडौँका नागरिकहरूलाई तपाईँहरूले अनुरोध गर्नु पर्यो। म पनि अनुरोध गर्छु, आम काठमाडौँवासीहरूले काठमाडौँ बाहिरबाट काठमाडौँमा आएर आन्दोलन गर्ने सहकारलाई कम्तीमा एकजनालाई या दुईजनालाई, म आफै भन्छु म 5 जनाको जिम्मा म लिन्छु। पुष्पजीले मेरो भागमा 5 जना पीडितहरू राखिदिनु भयो भने तपाईँको आन्दोलनभरि उहाँहरूको जिम्मा म लिन्छु। धेरैको त म लिन सक्दिनँ, तर एकजनाको त एकजना एउटा घरले लिइदिन सक्छ नि, दुईजना त लिइदिन सक्छ नि। तपाईँहरूले यो आह्वान गर्नुभयो भने मलाई लाग्छ तपाईँहरूको आन्दोलनले एउटा मूर्त रूप पाउनेछ। र तपाईँहरूको आन्दोलनको एउटा मागमा अर्को के थप्नु पर्यो भने आन्दोलन गर्नका लागि काठमाडौँ बाहिरबाट आएर काठमाडौँमा आउने व्यक्तिको जति खर्च हुन्छ त्यो खर्च सरकारले बेहोर्नुपर्छ, किनकि तपाईँहरूको रहर होइन, तपाईँहरूको मागमा एउटा कुरो थप्नै पर्दछ। र यदि त्यो खर्च सरकारले दिएन भने भोलि हामी अदालत जान्छौँ भन्ने कुरा पनि तपाईँहरूले राख्नुहोस् र भोलि हामी अदालतमा गएर क्लेम गर्ने कुरा तपाईँहरूलाई सहयोग गर्छौँ।
राज्यको चौथो अङ्ग जसले प्रश्न सोध्न पाउने, त्यो पनि आफूले परिकल्पना गरेर होइन, आम नागरिकले यत्र तत्र होइन चारैतिरबाट अहिले सरकारलाई प्रश्न गरिरहेको विषय एउटा सञ्चारकर्मीले आफ्नो रिस्कमा गरेको प्रश्नमाथि उनीहरूकै प्रेस पास जसरी राज्यले थुत्ने काम गरिएको छ, यसका विरुद्ध पनि हामीले आवाज उठाएका छौँ। हाम्रा साथीहरूले प्रश्न सोध्दै गर्दा के गल्ती गरे, उनीहरूमा सक्षमता छ कि छैन, उनीहरू त्यो क्यापेबल हुन् कि होइनन् भन्ने कुरा थियो भने हिजो प्रेस पास किन दियो र अहिले दिइसकेको राज्यले दिएको अनुमति आज आफैले गैरकानुनी ढङ्गबाट खोज्दैछ भने अघि जसरी डाक्टर सुरेन्द्र भण्डारीज्यू जसले विश्वको ललाई प्र्याक्टिस गरेर आउनु भएको छ, उहाँले प्रश्न के भन्नुभयो भने यो सरकार नागरिक विरोधी हो देखाउँदैछ, देखिएन। म थुक्न चाहन्छु अहिलेको यो गलत कार्यलाई तत्काल रोकिदे सरकार, होइन भने पटक पटक जसरी म माथि धावा बोलिएको छ अब त्यसै उठेको छैन। 42 दिन हस्पिटलको बेडमा तर्पिँदै गर्दा पटक पटक कसम खाएको छु, म फु थुक्छु यो अहिलेको यो गलत कार्य र तिमीहरू जस्ता दलालहरूलाई। ल मलाई हाल जेल, दम छ हाल। पटक पटक हाल्ने प्रयास गरिस्, हाल्दै पनि आएको छस् र मेरो ज्यान लिने प्रयास गरेको छस्। म थुक्छु यो गलत कार्य र गलत गतिविधिलाई। पीडितहरूको हक अधिकार सुनिश्चित गर्न नसक्ने यो सरकारका गतिविधिलाई म फु थुक्छु। अत्याचार गर्नुको पनि सीमा हुन्छ, अति भयो। मैले कहिले पनि कसैको विरोध गरेको थिएन, कुनै नेताको न त कुनै व्यक्ति विशेषलाई केन्द्रित गरेर कहिले पनि विरोध गरेको थिएन। तर अब समय भएछ, अब I to I contact गर्नुपर्ने, लेभल टु लेभल टक गर्नुपर्ने र जुत्नु परे पनि लेभल मिलाएर जुत्नुपर्ने अवस्था आइसकेछ। त्यसैले मैले थुक्न सुरु गरेँ, थु फेरि पनि थुक्छु म। ल अब के हुन्छ? म सञ्चारकर्मी पनि हो, म युवा हुँ। यो जुन नागरिकप्रतिको सरकारको अराजकताका विरुद्ध लड्न आएको एउटा सिपाही हुँ म, त्यसैले प्रतिस्पर्धामा आएको हो। शान्तिपूर्ण तरिकाले हात जोड्दै न्याय माग्दै गर्दा वित्तीय पीडितको समस्या समाधान हुनुपर्छ, सहकारी पीडितको समस्या समाधान हुनुपर्छ। देश गृह लिस्टमा पुग्दैछ भनेर एक वर्ष अगाडिदेखि चिच्याउँदै थिएँ। यही अहिले रहेका सहकारी मन्त्री बलराम अधिकारीलाई टेबलमै भनेको थिएँ, तपाईँले विचार गर्नुहोस्, देश गृह लिस्टमा पुग्दैछ। म यो देशको देशद्रोही होइन, देशद्रोहीले यो देशलाई गृह लिस्टमा पुर्याउँदैछन्, बचाउनुहोस् है, यसको समाधान गरेर भन्दै गर्दा नसुन्ने सहकारी मन्त्री बलराम अधिकारीले नै यो काम गरिरहेका छन् र यसमा संलग्न भएका सबै यो देशका देशद्रोही हुन्। यो देशको अर्थव्यवस्था तहस नहस गराउने सबै देशद्रोही हुन्। यो देश सक्न चाहिरहेका छन्, यसरी चल्दैन देश। यहाँ पूर्व सुरक्षाकर्मीहरूलाई कहिलेकाहीँ धम्की दिएको जस्तो देखिन्छ। हिजो एउटा सिस्टम थियो, चेन अफ कमान्ड चल्थ्यो, तर त्यहाँबाट बाहिर आइसकेपछि स्वतन्त्र नागरिकको हैसियतमा हिजो गरेको रगत पसिनाले, हिजो दिएको योगदान, देशलाई दिएको योगदानका कारणले गर्दा आज त्यो तलब भत्ता खाएको, तिमीहरूको घरबाट ल्याएर दिएको त्यो तलब भत्ता होइन जुन चाहिँ बन्द गरिदिन्छु भन्ने तिमीहरूलाई कुनै अधिकार छैन। सञ्चारकर्मीले पाउने पास र त्यो संसदभित्र छिर्ने पास पनि तिमीहरूले चाहेर दिएको त्यो पास होइन, आफ्नो योग्यता क्षमताले पाएको त्यो पास हो, जो तिमीहरूले त्यसरी रोक्न मिल्दैन।